कार्य सम्पादन अत्यन्तै अब्बल भनेर नेपाल सरकारले चाहिँ मूल्याङ्कन गरेको अवस्था हो र अब उहाँलाई केही गर्नु सक्छ भन्ने मनसायले सरकारले चितवन जिल्ला जो संवेदनशील पनि जिल्ला भनिन्छ, यो 78औं जिल्लाको रूपमा यसलाई नामाकरण गरिन्छ। एकदम डाइभर्स सोसाइटी छ र सबै खालको यो भौगोलिक अवस्था रहेको जिल्ला पनि हो र धेरै सचेत जनताहरू रहेको जिल्ला पनि हो। त्यस कारणले अब श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूलाई यो प्रमुख जिल्ला अधिकारी अब यहाँहरूको केही सुन्ने कि के
एकजनाको परिचय गराइदिनु है,
र भर्खरै आउनुभएको सर म्याडमहरूले केही परिचय दिनु।
परिचय दिनुपर्छ।
नमस्कार, म अस्मिता रिजाल, म चाहिँ ग्रेट टेलिभिजनबाट।
Great television, great.
great बाट भएका काम कारबाहीहरूको कसरी मूल्याङ्कन गर्नुभएको छ, आजसम्म भएका राम्रा कामहरू के देख्नुभएको छ, सुधार गर्नुपर्ने कामहरू के देख्नुभएको छ र हामीसँग अपेक्षा के छ भन्ने सन्दर्भमा स्वस्फूर्त रूपमा अब हात उठाएर पालै पालो केही कुराहरू राखिदिनु हुन म अनुरोध गर्छु।
पहिला त सिडिओ साहबकै सुन्न पाए हुन्थ्यो, त्यतैबाट सुन्न पाएदेखि त्यसमा यसो फिडब्याक दिन सजिलो हुन्थ्यो भनेर त्यतैबाट पाऊँ न पहिला।
मेरो परिचय पहिला दिनु। अनि म सुरुवातै गर्छु, मेरो विषयमा त राखिहाल्नुपर्ने केही छैन। म इन्द्रदेव यादव, घर मेरो सिराहा हो, सिराहाको बरियारपट्टि गाउँपालिका हुलाकीमा पर्छ। सरले भनिहाल्नुभयो, म चाहिँ यो पाँचौँ जिल्लाको रूपमा आएको छु। रौतहट, सुनसरी, सर्लाही, इलाम र अहिले यहाँ हिजोबाट यहाँ बहाल भएको छु। सहसचिव भएको म 4 वर्ष भयो। सहसचिव भएदेखि म सिडिओ छु। यतिखेर यो जिल्लाको सन्दर्भमा अब सामान्य प्रधानमन्त्रीज्यूको जिल्ला, राष्ट्रिय सभाको सामान्य अध्यक्षज्यूको जिल्ला, अहिले हाम्रो उप प्रधानमन्त्री एवं गृहमन्त्रीज्यूको जिल्ला, अब हाइवेको हिसाबले यो जङ्सन होइन, अनि माइग्रेटेड यो वरिपरिको पहाड भेगबाट माइग्रेट हुने ठाउँ, लिट्रेसी हाई भएको, इकोनोमी राम्रो भएको, पोलिटिकल एसेस भएको, यी सबै हिसाबले यो जिल्ला भनेको क्रुसियल जिल्ला हो। यतिखेर यो जिल्लामा आएर काम गर्नुपर्दा एक किसिमले मलाई पत्याइएको अवस्था पनि भन्नु पर्यो र अर्को भनेको चुनौतीलाई म सक्छु भनेर आफैले स्वीकार गरेर आएको अवस्था पनि भयो। अनि यस्तो सन्दर्भमा आफूले त अभियसली जिम्मेवारी पाएपछि म राम्रो गर्न पाए हुन्थ्यो भन्ने हुन्छ। राम्रोको परिभाषा के त? यो राम्रो केलाई भन्ने? यो त भेग टर्म हो। भनेपछि राम्रो विगतदेखि राम्रो भइरहेको विषयलाई कायम राख्ने। यहाँ त अब केही धेरै जसो विषयहरू त सुधार हुँदै हुँदै आएको छ नि, त्यो भएको सुधारलाई पनि अहिले वर्स गरिदियो, डिस्ट्रोय गरिदियो भन्ने नहोस्। विगतदेखि राम्रो प्र्याक्टिस भएको विषयहरूलाई कायम राख्दै यो हाम्रो चुनौतीका क्षेत्रहरू हो, सुधारका क्षेत्रहरू हो। हामीसँग, तपाईँसँग, जो मसँग जे जति जनशक्ति छ, साधन स्रोत छ, त्यतिलाई प्रयोग गरेर अब ड्रास्टिक चेन्जहरू गर्नलाई त साधन स्रोत जनशक्तिको विषय आउला, भइरहेकै साधन स्रोत र जनशक्तिहरूको विषयलाई प्रयोग गरेर समन्वय गरेर यो विषयहरू सुधार योग्य विषय छ, यसलाई सुधार गर्न सकिन्छ भन्ने छ भने त्यस्ता विषयहरू। अब प्रमुख जिल्ला अधिकारी भनेको जिल्लाभरिको होल इस्युहरू त छँदैछ, एउटा त आफ्नै कार्यालयको इस्यु छ, आफ्नै कार्यालयमा हेरिहाल्नु भएको छ, आफ्नै कार्यालयको इस्यु छ। यहाँ परिचय पत्र, राजधानी, नागरिकता र प्रतिलिपि यतिको लागि सेवाग्राहीहरूको भिडभाड छ। हो, यस्तो विषयहरूलाई साबिकदेखि राम्रो कुराहरू यो यसरी हुँदै आएको छ। नागरिकको, आम नागरिकको स्तरबाट यहाँहरूले त अब सबै भेगको डाउन टु अर्थ विषयहरू बुझ्नुहुन्छ, बाहिर सधैँ रिपोर्टिङ गर्न हिँडेपछि त जम्मै कुरा थाहा हुन्छ। आम नागरिकको स्तर हितमा यो विषयहरूलाई यो तरिकाले सम्बोधन गर्न पाए हुन्थ्यो भन्ने अपेक्षा नागरिकको रहेको छ भनेर यहाँको आफ्नो बुझाइ केही राखौँ। त्यसपछि मेरो तर्फबाट यतिखेर भनेको त कमिटमेन्ट हो र कहिलेकाहीँ फेरि कमिटमेन्ट गर्दाखेरि एकदम हौसिएर धेरै कमिटमेन्ट गर्ने, एकदम यो पनि त्यो पनि के पनि त्यस्तो गरेर पनि हुन्न फेरि, किनभने हाम्रो साधन स्रोत र ह्युमन रिसोर्सको लिमिटेसन छ। त्यो लिमिटेसनमा रहेर सक्ने कामहरू गर्ने हो, सक्ने रिफर्महरू गर्ने हो। कति कुरा त राम्रो चलेको छ, त्यसलाई कन्टिन्यू गरिदिँदा पनि त्यो काफी हो।
राम्रो भइरहेको विषय पनि वर्स नहोस्, नबिग्रोस् भन्ने हो। अनि यहाँहरूको सल्लाह सुझाव केही पाउन, त्यसपछि केही कुराहरू क्लियर हुन्छ। म फेरि जिल्लाको त भूगोल, इतिहास यस्ता विषयहरू बुझ्न पनि बाँकी छ। म यहाँलाई छोटो जानकारी पनि गराइदिउँ। म यहाँ 3 वर्ष पढेको ठाउँ पनि हो। स्कुल अफ हेल्थ साइन्समा म हेल्थ असिस्टेन्ट पढेको 59 देखि 62सम्म। तर त्यो त मेरो विद्यार्थी फेज थियो, जस्ट फोकस्ड म पढाइमा थिएँ। त्यतिखेर मैले भरतपुर चितवन बुझ्नु र यतिखेर बुझ्नुमा फरक पर्छ। तर जो म यो ठाउँबाट भनौँ न, यो पेरिफेरीबाट परिचित चाहिँ अलिकति परिचितै छु, अलि समयको ग्याप भएको मात्रै हो। खास यहाँहरूको केही विषयहरू सुनौँ न,
सबभन्दा पहिला म एउटा खुसी राख्छु।
पढाउनुहुन्छ?
तपाईँले पढाउनु ए होइन,
होइन, उहाँ पास आउट भइसकेपछि मैले
अहिले म पढाउँछु।
अब हिजोका प्रमुख जिल्ला अधिकारीहरूलाई एउटा ट्याग लाग्ने गरेको छ, भरतपुर मात्रै उहाँहरू हिँड्नुहुन्छ, भरतपुर मात्रै हेर्नुहुन्छ भनेर। अब उहाँहरूले यात्राका क्रममा हेटौँडासम्म जानु होला, राप्ती नगरपालिका हुँदै काठमाडौँसँग जाँदा इच्छा कामना नगरपालिका जानु होला होइन यात्राको क्रममा। तर प्रमुख जिल्ला अधिकारीको हैसियतले सेवा सुविधा र सुरक्षाको दृष्टिकोणमा कुनै क्याम्पहरू गरेको अथवा त्यस्ता कुनै कार्यक्रमहरू लिएर गएको देखिएको छैन। र 7वटै पालिका, एउटा पालिकाभन्दा बाहेक 6वटा पालिका प्रमुखहरूले विभिन्न बैठकहरूमा यहाँहरूले आमन्त्रण गरेका बैठकहरूमा पालिका प्रमुखहरूले त्यो भन्ने गर्नुभएको छ। र अहिले पनि यहाँ म आउँदै गर्दा पनि केही पालिका प्रमुखहरूले यो प्रश्न सोधिदिनुहोस् है, हाम्रो पालिकामा टेक्नुहुन्छ टेक्नुहुन्न नयाँ सिडी भन्नुभएको छ है। त्यस कारणले अब यहाँले अघि परिचय दिने क्रममै शक्ति केन्द्रका नामहरू लिनुभयो। त्यो शक्ति केन्द्र शक्तिमा रहेका हाम्रा राज्यका चाहिँ निकायहरूका प्रमुख यहाँबाट छन्। गृहमन्त्री पनि हुनुहुन्छ, राष्ट्रिय सभाको अध्यक्ष पनि हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ होइन, लगायत अरू नेताहरू पनि हुनुहुन्छ। उहाँहरूको गरिमालाई ख्याल गर्दै जनताको शान्ति सुरक्षा र जिल्लाको आवश्यकतालाई पुरा गर्न यहाँले कसरी योजना ल्याउनु भएको छ? यहाँ आउँदै गर्दा यो क्षेत्रको भूगोलको विषयमा पनि यहाँले अलिकति अध्ययन गरेरै आउनु भएको छ। यहाँको शान्ति सुरक्षा, यहाँका चाहिँ सेवा सुविधाको विषयमा पनि कसरी जाने भन्ने कुरो अलिकति अध्ययन गरेरै आउनु भएको छ। तर यहाँ तपाईँ फिर्ता हुँदै गर्दाखेरि भरतपुर मात्रै हिँडेर जानुभयो भन्ने ट्याग चाहिँ यहाँबाट चाहिँ हजुरकोबाट छुटोस् भन्ने चाहना हो। यो चाहिँ आम जनसमुदायको चाहना हो। त्यो चाहनालाई यहाँले कसरी पुरा गर्नुहुन्छ, यति मेरो एउटा प्रश्न छ। बाँकी अरू साथीहरूलाई छोडिदिन्छु।
साथीहरूलाई नमस्कार छ। मेरो प्रश्न तथा सुझाव भनौँ दुइटै मिश्रित छ। जस्तो अहिले जस्तो भिड देखिहालेँ मैले यहाँ होइन, धेरै जस्तो त्यहाँ एउटा आमालाई सोधेको परिचय पत्र सामाजिक सुरक्षाको लागि आउनुभएको रहेछ होइन, सामाजिक सुरक्षाको लागि आउनुभएको रहेछ।
सामाजिक सुरक्षालाई लिङ्क गर्ने हो।
अब यस्तो उहाँहरूभन्दा पनि अलिकति कमजोर बिरामी चाहिँ आमाहरू आउनलाई सहजता छैन। यहाँ आउनलाई लिएर आउने कसरी, यहाँ तपाईँहरूले फोटो खिच्नु पर्ला अथवा के गर्नु पर्ला क्यामेराबाट होइन, अथवा त्यहीँ तल सुविधा छ कि छैन त्यो माथि लानु पर्ला, एकदमै यो गाह्रो अवस्था देखाएको छु मैले होइन। अब यो कहिलेसम्मको डेडलाइन हो, त्यो थपिन्छ या अथवा के हुन्छ होइन, उहाँहरू वञ्चित हुनुहुन्छ कि, धेरै बिरामीहरू हुनुहुन्छ। अब यसलाई चाहिँ कसरी वडाबाट तपाईँले सहकार्य गरेर गर्ने हो कि अथवा टोलमै सकियो भने टोलमै गर्दाखेरि यो पनि उहाँहरूको अधिकारको कुरा, सामाजिक सुरक्षा, यसलाई अलिकति चाहिँ पहल गरिदिए हुन्छ जस्तो लाग्छ मलाई। र अर्को कुरा, अब तपाईँ जिल्लाको सिडिओ हुँदै गर्दाखेरि यहाँको मेन तपाईँहरूले हेर्ने भनेको शान्ति, सुरक्षा, सुशासन, स्वास्थ्य क्षेत्र, यसलाई अलिकति चाहिँ यो मानवीय संवेदनशीलको विषय हुनाले यसलाई अलिकति केन्द्रीकृत गरेर हेर्नुपर्ने अवस्था छ होइन। अब स्वास्थ्य क्षेत्रमा अहिले अब उदाहरणको लागि भन्नुपर्दाखेरि एकजना एमआरआई गर्दाखेरि 4 महिनादेखि 6 महिना कुर्नुपर्ने अवस्था छ। अब यो अलिकति विकराल अवस्था हो। इमर्जेन्सी गर्ने जस्तो पहुँचको आधारमा गर्ने मान्छेहरू पनि छन्, तर बिमाको चाहिँ गर्दाखेरि बिमाको चाहिँ उपचार गर्नु भन्दा 4 महिना अब अहिले गऱ्यो भने भदौ असोजतिर हुन्छ, जबकि त्यो अर्जेन्सी पनि हुनसक्छ, मान्छे बिचरा पनि हुनसक्छ। यसलाई पनि अलिकति ख्याल गर्नु हुन अनुरोध गर्दछु होइन। अनि अर्को जस्तो अहिले पहिला सिडिओ साहबहरू आउँदाखेरि यहाँ शान्ति सुरक्षा एसपी साहबहरू प्रमुखहरू अरू अब सशस्त्रहरू आउनुहुन्थ्यो, आज देखिनँ। अब उहाँलाई पनि प्रश्न, तपाईँहरूले चाहिँ निर्देशन दिने हो यहाँ निर्देशन दिने बुझेँ मैले, तर त्यसमा पनि आउनुहुन्थ्यो होइन।
यहाँ म परिचयात्मक म मात्र नआए भयो।
अब देखिनँ त्यो ठिकै छ के उहाँहरूलाई पनि त्यो तपाईँहरूसँग नजिक जोडिएको विषय हुनाले अनि यसमा चाहिँ उहाँहरूले सूचना दिने कुराहरू होइन एकदम ढिला छ, पत्रकार मैत्री छैन।
ए
अझ एकजनाले भन्नुभएको थियो हाम्रो अहिले जुन एसपी साहब हुनुहुन्छ भाइसुङ, अहिलेको एसपी को हो भनेर पनि सोध्नुभयो एकजना पब्लिकले नजिकै, भनेपछि उहाँ आएको 4-5 महिना समय भयो, पब्लिकलाई त्यो एसपीको नाम धरि थाहा छैन। भनेपछि अलिकति पब्लिकमा चाहिँ भिज्ने, अलिकति पब्लिकसँग चाहिँ उ गर्ने पत्रकार चाहिँ भने त्यस्तो देखिँदैन है। अनि अर्को कुरा तपाईँको कस्तो भने अब हिजो त रवि लामिछानेले उसमा पनि भन्नुभयो, अब डिजास्टर आइसक्यो भन्दा पनि हुन्छ। अहिले एक महिना अगाडि नै प्री मनसुन सुरु भइसक्यो बङ्गालको खाडीबाट भन्ने समाचार हेरिन्छ। हिजो रवि लामिछानेको गृहमन्त्रीज्यूको हेरेको थिएँ। यहाँ किन ढिला गरियो, कति क्षति त भइसक्यो, केरा लगायत अरू चाहिँ घरहरू शिवघाटको घरहरूदेखि लिएर सबै क्षति भइसक्यो। यसमा किन तपाईँहरूले दैविक उपचार हाम्रो समिति यहीँ छ होइन, यसमा काम किन ढिला भयो र अझै पनि 18 लाख मान्छे प्रभावित हुने भन्ने आकलन छ। यसको लागि के के गरिरहनु भएको छ, के के गर्दै हुनुहुन्छ, कसरी परिचालन गरियो, यो सोच एकदम चाहिँ जरुरी विषय जस्तो लाग्छ। अरू थप विषयहरू फेरि आउँदै गर्ला, अहिले यतिले टुङ्गाएँ।
जिल्लामा आउनु भएको छ, विद्यार्थीको रूपमा आउनुभयो। अब अहिले सिडिओ प्रमुख जिल्ला अधिकारी रूपमा आउनुभएको, स्वागत गर्न चाहन्छु। हामीले पत्रकारिता सुरु गरिसकेपछि नै उहाँ पढ्न आउनु भएको रहेछ होइन। अनि अब मैले चाहिँ सम्झिने यहाँको प्रमुख जिल्ला अधिकारी आउँदै गर्दा मैले पत्रकारिता सुरु गरेपछि सम्झिँदै गर्दा नरेन्द्र राज शर्मा सरलाई सम्झिन चाहन्छु। उहाँ त अहिले दिवंगत भइसक्नुभयो। उहाँ आइसकेपछि यो कार्यालयको सबै चेन्ज भएको थियो। चिरञ्जीवी सरलाई, चिरञ्जीवी सर हुनुहुन्थ्यो होला सायद त्यति बेला, कि हुनुहुन्थेन, धेरै चेन्ज भएको थियो। जनताले अपेक्षा गरे अनुसारै यहाँको चाहिँ दलाली प्रथा, यो नागरिकता बनाउनुदेखि लिएर सबै कुरा चाहिँ उहाँले हटाइदिएर गेट बाहिर लैजानु भएको थियो। अब अहिले के छ, अहिले म त्यति धेरै आउँदिनँ। त्यो सरलाई चाहिँ, नरेन्द्र सरलाई चाहिँ सायद नरेन्द्र सरसँग भोगेको ऊ नजिक भएको त्यति बेला सँगसँगै भएको धेरैले सम्झिनुहुन्छ चितवनवासीले। उहाँ यहीँबाट रिटायर भएर जानुभएको हो। त्यो हिसाबले सरको पनि बसाइ चाहिँ असाध्यै राम्रो होस्, किनभने भर्खर 4 वर्ष मात्रै भएको छ सहसचिव हुनु, सरको चाहिँ अब के अरे मुख्य सचिवसम्म हुने एउटा ऊ पनि छ होइन। त्यो हिसाबले यो जिल्लामा बसिसक्दा धेरै साथीहरूले कुरा राखिसक्नुभयो। त्यो साथीहरूको कुरालाई मैले मेरो पनि सहमत हुँदै प्रमुख जिल्ला अधिकारी भनेको समग्र जिल्लाको प्रमुख जिल्ला अधिकारी शान्ति सुरक्षा र यी स्वास्थ्यका तमाम विषयहरूमा कोअर्डिनेसनको पाटो हो प्रमुख जिल्ला अधिकारीले गर्नुपर्ने काम भनेको। कोअर्डिनेसन गरिदिएर त्यहाँको चाहिँ कोअर्डिनेसन गरेर गरिसकेपछि कार्यान्वयन पक्ष हेर्ने काम हो यहाँले गर्ने काम भनेको। त्यो काम चाहिँ एकदमै राम्रो भइदियोस् होइन। अनि अहिले मैले एउटा सानो कुरा चाहिँ अहिले यो जिल्लामा पछिल्लो समयमा महिला बालबालिका क्षेत्रमा हेर्दै गर्दाखेरि चाहिँ 3 दिन कि 4 दिनको, 3 दिनको अवधिमा 3टा 4वटा बालिकाहरू स्कुलबाट बेपत्ता भए। स्कुल गएको ड्रेस लगाएर स्कुल पठाइसकेको बच्चाहरू, अनि तर 3टा बच्चा त फेला परिसक्यो होइन यो यही बिचमै। भनेपछि यो किसिमको चाहिँ यो बालिकाहरू हराउने अलिकति लापरवाही, स्कुलको लापरवाही भन्ने लाग्छ। निजी स्कुलमा चाहिँ स्कुलमा बच्चा गएन भने तपाईँको बच्चा आज आएन है, एब्सेन्ट छ है भनेर फोन आइहाल्छ अभिभावकलाई। सरकारी स्कुलले चाहिँ सरकारी स्कुलमा पढ्ने बच्चाले चाहिँ के अरे त्यहाँको स्कुलले चाहिँ क्लास टिचरले चाहिँ कम्तीमा पनि तपाईँको बच्चा आएन भनेर अभिभावकलाई जानकारी गराइदिएको भए त्यो अभिभावक एकातिर बच्चा स्कुल पठाएको छ भने एउटा मजदुरको छोराछोरी आएको छ, त्यो हिसाबले चाहिँ अहिले जिल्ला प्रहरी कार्यालय डाटा हेर्दा पनि थुप्रै मिसिङको चाहिँ डाटा अलिक धेरै नै देखेँ मैले। अनि कतिपय सम्पर्कमा आएछन्, कतिपय आएको छैनन्। हो यो स्कुल लेभलको चाहिँ जुन सरकारी स्कुल यहाँहरूले कोअर्डिनेसन गरेर जिल्ला यो त्यो समन्वय इकाइबाट चाहिँ गर्नुपर्ने चाहिँ तुरुन्तै यो खाले एउटा चाहिँ सरको चाहिँ तत्कालै गर्नुपर्ने। यो मैले त वरिपरि मेरो आँखा नजिक नजिक र मसँग जोडिएको घटनासँग मात्रै मैले गरेँ। चितवन जिल्लाभरिमा त अझ धेरै बालिकाहरू हराएको अवस्था पनि छ। यसमा चाहिँ अलिकति हेरिदिनु होला भन्ने मलाई लाग्छ। मैले राख्ने यति नै हो। र अरू समग्रमा हेर्दा अब यहाँको प्राकृतिक दोहनका विषयहरू धेरै उठिराखेका छन् होइन। यी विषयहरू त्यही कारणले कतिपय सिडिओ एसपी सर हुने आउने जाने त्यो किसिमको नि भइरहेछ भन्ने हल्ला पनि सुनिन्छ होइन। ती कुराहरूलाई पनि अब कोअर्डिनेसन कसरी गरेर अगाडि बढ्ने हो त्यो त यहाँहरूको कतिसम्म कानुनी रूपमा कति अगाडि बढ्न सक्नुहुन्छ त्यो हामी पछि हेरौँला। बल्ल आज आउनुभएको छ, आजै निराश बनाउनुभन्दा पनि यहाँको कामले चाहिँ आज यहाँको सिडिओले यति गर्नुभयो भने हामी खुल्ला ढुक्कसँग लेख्न पाइयोस्, यही नै मेरो शुभकामना छ होला। अहिले त्यति मात्रै राखेँ।
हामी अलिकति छिटो पुग्यौँ भन्नुभयो, कोही जानुभएको थियो जस प्रशासन कार्यालयमा। त्यो कार्यक्रम चाहिँ त्यो अब लैङ्गिक अल्पसङ्ख्यकहरूको कार्यक्रम थियो।
त्यहाँबाट चाहिँ धेरै गुनासोहरू आयो कि सिडिओ कार्यालयप्रति, यो जिल्ला प्रशासन कार्यालयप्रति धेरै गुनासो आयो। उनीहरू के भन्दै थियो भने त्यो नागरिकता बनाउने सवालमा बनाउनु नै छ त होइन, किन हामीलाई चाहिँ झन्झट दिइन्छ, किन चाहिँ त्यो तनावमा पारिन्छ भन्ने खालको गुनासो उनीहरूको रह्यो। जस्तो एकचोटि आउने उनीहरू सिफारिस लिएर आउने, सिफारिस लिएर आइसकेपछि फेरि अनि त्यसपछि अब उता चाहिँ वडाले सिफारिस दिइसकेपछि यहाँबाट फेरि प्रहरीमा पठाउने, प्रहरीले फेरि दोस्रोचोटि वडामा पठाउने होइन, वडामा फेरि दोस्रोचोटि किन पठाउनु पऱ्यो भन्ने वडा अध्यक्षहरूको गुनासो रह्यो त्यहाँनिर है। हामीलाई चाहिँ त्यो यो चाहिँ प्रक्रिया झन्झटिलो भयो भन्ने गुनासो चाहिँ त्यो सेवाग्राहीहरूको रह्यो कि। त्यो चाहिँ यसलाई कसरी सहजीकरण गर्न सकिन्छ होला है। नागरिकता ठ्याक्कै त्यो अब राम्रोसँग नहेरिकन दिने कुरा त भएन होइन, तर चाहिँ दिँदै गर्दाखेरि पनि अलिकति उनीहरूलाई सेवाग्राहीलाई पनि धेरै तनाव नहुने तरिकाले यसै सेवा दिनु नै छ भने होइन, तनाव नदिकन चाहिँ सेवा दिने कसरी हो भन्नेतिर चाहिँ अलिकति ध्यान दिनु पर्ला कि भन्ने जस्तो लाग्छ मलाई होइन। यो चाहिँ मैले आज बिहानको कार्यक्रम भएको कारणले गर्दाखेरि यो कुरा ठ्याक्कै उठाएँ मैले,
तातो ताजा भयो
हो ताजा तातो भयो यो। अनि अर्को कुरा मैले अलि अगाडि एउटा चाहिँ लेखा पनि थिएँ, यो चितवन जिल्ला चाहिँ गाँजाको हब भन्ने गरिन्छ चितवन जिल्लालाई होइन।
चिया लिँदै गरौँ भएको।
अहिले चाहिँ गन्तव्य भयो भन्ने कुरा चाहिँ अहिले गाँजाको हबबाट, गाँजाको ट्रान्जिट पोइन्टबाट अहिले चाहिँ गाँजाको गन्तव्य भयो चितवन जिल्ला भन्ने गरिन्छ क्या होइन। एउटा समिति पनि बनाएको थियो, के अरे एउटा के प्रतिवेदन पनि तयार पारेर चाहिँ त्यो एउटा काम चलिरहेको छ जस्तो लाग्छ मलाई। सायद सिडिओ सर हुनुहुन्छ त्यसमा संयोजक होइन। त्यो गणेश धाममा चाहिँ त्यो जिल्ला प्रहरी कार्यालयको सक्रियताले अलिकति कन्ट्रोल भएको छ, त्यहाँ केही न केही कन्ट्रोल भएको छ होइन। त्यो अभियानलाई हामीले त्यहाँबाट अरू ठाउँमा पुर्याउन सकेका छौँ सकेका छैनौँ, कसरी अगाडि बढाइन्छ? यति बिग्रिएका रहेछन् कि त्यो गणेश थानमा युवाहरू। म त्यहाँ पुगेको थिएँ, म 2-3 दिन म त्यहाँ पुगेर त्यहाँको अध्ययन गरेर त्यसको चाहिँ एउटा रिपोर्ट पनि तयार पारेँ। यति बिग्रिएर रहेछन् कि त्यहाँ चाहिँ मान्छेहरू देश यो जिल्लाको मात्रै होइन कि धेरै जिल्लाबाट चाहिँ गाँजा सेवनको लागि आउने एउटा गन्तव्य रहेछ गणेश थान होइन। त्यो गणेश थानलाई चाहिँ हामीले अहिले एउटा ट्र्याकमा लिएर आएको छौँ होइन। तर चाहिँ त्यो गणेश थानमा चाहिँ जसले सेवन गर्थे उनीहरू चाहिँ टाढाको अरू अरू टोलहरूमा गइरहेका छन् कि अहिले होइन। नारायणीको किनारमा भयो, आपटारी भयो, यता चाहिँ जखडीमाई साइडतिर भयो, त्यता चाहिँ त्यो सरिरहेछ। हामीले चाहिँ गणेश थान चाहिँ अहिले चाहिँ ठिक भयो, सुधार भयो भनेर चाहिँ चुप लागेर बस्दै गर्दाखेरि अन्त चाहिँ त्यो बढ्दै गएको छ कि अन्त कन्ट्रोल गर्नलाई हामीले के गर्दैछौँ, के गर्छौँ आगामी दिनमा होइन। यो विषयमा चाहिँ अलिकति के सोच्नु भएको छ सिडिओ साहबले, त्यो भयो। अर्को चाहिँ अहिले एउटा जस्तो अब चितवनको विषय भनेको यो शिवघाटको चाहिँ यो गिटी ढुङ्गाको है, त्यो शिवघाटको गिटी ढुङ्गाको चाहिँ मैले जानकारी पाएअनुसार 28,000 घनमिटर उत्खनन गर्न अनुमति दिएको रे।
कुन पालिकाको हो?
यही भरतपुर महानगरपालिकाकै नारायणीमा उत्खनन भइराखेको छ होइन। अहिले रोकियो पनि भन्छ नि, तर चाहिँ रोकिए महानगरपालिकाले चाहिँ औपचारिक रूपमा रोकिएको भन्छ, तर चाहिँ त्यहाँ चाहिँ अहिले पनि निर्वाध रूपमा 20 ढुङ्गाहरू चाहिँ त्यहाँबाट गइरहेछन् भन्ने सुनिएको छ है। केही दिन अगाडि मात्रै हाम्रो साथीहरू जाँदाखेरि पनि त्यहाँबाट गइरहेका थिए भन्ने सुन्यो। अब त्यो के हो के रहेछ भन्ने कुरा चाहिँ आधिकारिक रूपमा चाहिँ हामीले चाहिँ जानकारी पाउनै गाह्रो छ क्या होइन।
त्यसमा के भयो, कति खन्यो भनेर।
के हो त त्यो? हो एकचोटि चाहिँ जिल्ला समन्वय समितिले गएर चाहिँ अनुगमन गरेर केही दिन रोकिया पनि थियो। त्यो रोकिने कस्तो अवस्थामा हुँदो रहेछ भने गृहमन्त्री आउँदाखेरि रोकिने, प्रधानमन्त्री आउँदाखेरि रोकिने होइन, 2 दिन रोकिने, त्यसपछि फेरि सुरु हुँदो रहेछ। त्यो चाहिँ यदि त्यो आधिकारिक रूपमा नै, त्यो चाहिँ विधिवत रूपमा नै उत्खनन गर्न दिया हो भने प्रधानमन्त्री गृहमन्त्री आउँदाखेरि किन रोक्न परेको होइन? यदि होइन भने चाहिँ त्यो चाहिँ आधिकारिक रूपमा वैध रूपमा दिएको होइन भने चाहिँ होइन, त्यतिखेर मात्रै उत्खनन गर्न रोकेर त अर्थ छैन केही पनि है। त्यो देखाउन ठुला मान्छे आउँदाखेरि मात्रै त्यो बन्द गरेर त भएन नि त। यदि त्यो चाहिँ अवैध छ भने त त्यसलाई रोक्न पर्ने हो कि। त्यहाँ हामीले सुन्नमा चाहिँ के आउँछ भने त्यहाँ चाहिँ सयौँ चाहिँ घनमिटर चाहिँ त्यहाँ उत्खनन भइसकेको छ भन्ने सुनिन्छ क्या। त्यहाँको ठेकदार, मुख्य ठेकदार आफै रुँदै जिल्ला प्रहरी कार्यालय धाइरहेछन् अहिले। ठेकदार चाहिँ घाटामा, मुख्य ठेकदार घाटामा, तर चाहिँ त्यहाँ चाहिँ यति उत्खनन भएको छ, त्यहाँ चाहिँ अरूले उता चोरी भयो भन्छ ठेकदारले है। त्यो के रहेछ भन्ने कुरो मैले बुझ्न सकेको छैन। मैले बुझिरहेको छु, मैले आफ्नो तरिकाले बुझिरहेको छु, तर चाहिँ त्यसको चाहिँ ठ्याक्कै कुरा के हो भने मैले जानकारी पाउन सकेको छैन अझै पनि। ठेकदार रुँदै हिँड्ने, तर त्यहाँबाट चाहिँ 28,000को ठाउँमा 100 घनमिटरभन्दा बढी नै उत्खनन हुने के हो त नि यो होइन? यो विषयमा चाहिँ सरले अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई होइन।
र जमघट भएको एउटा जिल्ला चाहिँ हरेक खालका नै छन् होइन। जस्तै अब पछिल्लो समय यो धेरै समुदाय यहाँ जमघट भइसकेपछि विभिन्न खालका घटनाहरू चाहिँ चितवनमा भइराखेका हुन्छन्। अब चाहिँ धेरै चाहिँ चर्चामा हुने घटनाहरू प्रायः जसो केही न केही नयाँ नयाँ खालको चितवनमै घटिरहेको हुन्छ र त्यसै गरी उच्छृङ्खल गतिविधिहरू धेरै भइराखेका हुन्छन् र त्यसै गरी त्यो सँगसँगै दुर्घटनाको सङ्ख्या पनि बढ्दो गइरहेको छ। र यी सबै कुरालाई निगरानीमा राख्ने एउटा सिसी क्यामेरा त्यो जहिले पनि त्यो उठिरहेको हुन्छ कि त्यो चाहिँ कहिले पनि समाधान भएन। सिसी क्यामेराको समाधान त्यो चाहिँ केही समय राखिन्छ, त्यस बिग्रिन्छ।
कहाँ त्यो सडकमा?
सडकहरू विभिन्न ठाउँहरू त्यसलाई चाहिँ कसरी हुन्छ यो निजी क्षेत्रसँग या सबैसँग मिलेर चाहिँ यो राजमार्गदेखि लिएर चितवन जिल्लाभित्र सबै ठाउँमा चाहिँ कुनै घटना भइहाल्यो भने पनि त्यसलाई चाहिँ सहजै रूपमा चाहिँ अनुसन्धान गर्न सक्ने खालको चाहिँ एउटा चाहिँ अवस्था छैन। धेरै चाहिँ त्यो प्रहरी प्रशासन मार्फत त्यो गुनासो भइरहेको हुन्छ। केही समय चाहिँ सिसिटिभी चल्छ, त्यसपछि अब मोनिटरिङ गर्ने त्यो बजेट हुँदैन, त्यो जस्ता जस्तै हुन्छ। त्यो चाहिँ एकदम विकराल समस्या छ। यसलाई चाहिँ यो सुरक्षासँग जोडिएको विषय तपाईँको अब एउटा चाहिँ यो सरकारको विषय भएको हिसाबले यसलाई चाहिँ कसरी हुन्छ त्यो क्षेत्रलाई चाहिँ अलिक स्मुथली बनाउन सक्यो भने त्यसले चाहिँ अपराध नियन्त्रणमा चाहिँ सहयोग पुऱ्याउँछ, जिल्लालाई शान्ति सुरक्षा बनाउँछ, एउटा चाहिँ बनाउने चाहिँ।
कालिका नगरपालिका चाहिँ केराको पकेट क्षेत्र हो। म अस्ति 2 दिन अगाडि एउटा चाहिँ रिपोर्टिङको क्रममा कालिका नगरपालिकामा एउटा चाहिँ त्यो के भन्छ अन्डा राख्ने क्रेट उत्पादन गर्ने एउटा कम्पनीमा पुगेको थिएँ। त्यो चाहिँ व्यवसाय सञ्चालन गर्ने साधारण भाषामा भन्दाखेरि त्यहाँको मालिक चाहिँ बाहिर डेनमार्कमा लामो समय बसेर आउनु भएको रहेछ। उहाँ चाहिँ त्यहाँ डेनमार्कमा चाहिँ मेडिकल सेक्टरमा काम गर्नुभएको रहेछ। यस्तै मेडिकल पढेर अनि पछि चाहिँ त्यहाँ पनि 7-8 वर्ष बिताएर अब म नेपाल फर्किन्छु, नेपालमा चाहिँ थुप्रै सम्भावना छ भनेर चाहिँ यहाँ फर्किनु भयो। आएर कालिका नगरपालिकाको चाहिँ जङ्गल छेउमा उहाँले चाहिँ कसैलाई पनि डिस्टर्ब नहुने ठाउँ रोज्नुभयो र त्यहाँ जग्गा किनेर अहिले क्रेट उत्पादन गरिरहनु भएको छ। उहाँले चाहिँ के भन्दै हुनुहुन्थ्यो भने उहाँले चाहिँ देखेको, उहाँले पढेको आफ्नो अनुभव चाहिँ हामीलाई सुनाउँदै गर्दाखेरि यो चाहिँ कालिका नगरपालिकाको जुन जुन ठाउँमा चाहिँ केरा उत्पादन भइरहेछ त्यो अब त्यो केराबारीमा काम गर्नेहरू र केराबारी सँगसँगै वरिपरिका चाहिँ छरछिमेकहरू चाहिँ क्यान्सरको उच्च जोखिममा छन्। किन छन् भन्दाखेरि त्यो चाहिँ त्यहाँ प्रयोग हुने औषधिहरू छ नि, त्यसको कुनै मापदण्ड छैन। किसानले त्यो अब चाहिँ जसरी गएर त्यहाँ किनेर लिएर आएको छ, अब उनीहरूले दिएको सल्लाह अनुसार प्रयोग गरिरहेको छन्, तर त्यो चाहिँ युज गर्न हुने हो कि होइन, या त्यो प्रयोग गर्दाखेरि चाहिँ कति मिटरसम्म त्यसले चाहिँ असर पर्छ भन्ने विषयमा कसैले पनि यो विषयमा चासो दिएको छैन। स्थानीय तह अब चाहिँ त्यहाँको मेयर, उपमेयर र जनप्रतिनिधि, वडा अध्यक्षहरूले यो विषयमा कतै केही पनि छैन। त्यस कारणले एकपटक चाहिँ सिडिओ साहबकै अब पहलमा एकपटक सबै स्थानीय तहका चाहिँ जनप्रतिनिधिहरूसँग यो खालको चाहिँ छलफल गरेर समन्वय गराउन सकियो भने त्यसलाई चाहिँ कसरी त्यसलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा। अर्को चाहिँ खगेरी खोला चाहिँ यहाँ हाम्रो राजेशले चाहिँ भनेको छ, खगेरी खोलामा तपाईँ जानुभयो भने त्यहाँ अहिले खगेरी खोला भन्ने कालिका र भरतपुर महानगरपालिका जोड्ने एउटा खोला छ। त्यो खगेरी खोलामा चाहिँ अहिले यति दौडिरहेछ त्यो चाहिँ ट्रिपरहरू चाहिँ त्यो के भन्छ गिटी बालुवाहरू उत्खनन भइरहेछ। अब हुन त अब भित्र चाहिँ ठेकामानामा चाहिँ टेन्डर पारेको हो, तर त्यो चाहिँ कालिका नगरपालिका र यो भरतपुर महानगरपालिकाको बिचैबाट उठाइदिइरहेछ क्या। ट्र्याक्टरहरू गएर टिप्परले चाहिँ उता माथिबाट उठाइरहेछ र ट्र्याक्टरले बिचैबाट उठाइदिइरह, सामुदायिक वनले एउटा टिप्पर बराबरको 1000 रुपियाँ चाहिँ त्यहाँ रसिद काटेर पैसा उठाइरहेछ कि। जबकि त्यो नगरपालिकालाई चाहिँ यो हामीले अनुमति पनि दिएको छैन, त्यो हामीलाई दिने अहिले चाहिँ कुनै पनि खालको निर्णय पनि भएको छैन भनेर चाहिँ भन्छन्, तर अनुगमन छैन।
प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादव सरलाई चितवन जिल्लामा हार्दिक स्वागत छ। तपाईँको सफल कार्यकालको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो हलको सिनारी उपस्थितिले पनि हामी दूर दराजमा रहेको पूर्व चितवन केही साथी सीमित साथीहरू मात्र छौँ। हामीमा यहीँ उपस्थितिले पनि पक्कै केही न केही अनुभूति हुने छर्लङ्ग देखिने ढङ्गको हामीलाई अलिकति थोरै उपेक्षित भएको जस्तो अनुभूति हुन्छ। हाम्रो सहभागिता अलिक कम छ। धेरै व्यावसायिक पत्रकारिता गरेर हिँड्ने साथीहरूको बाक्लो उपस्थिति रहँदा रहँदै पनि एउटा यस्तो महत्त्वपूर्ण कार्यक्रममा यहाँलाई सुझाव दिन र तपाईँका सफल कार्यकालको शुभकामना दिनका लागि
साथीहरू वञ्चित हुँदै गर्दा तपाईँको तर्फबाट मैले त्यो दुःख व्यक्त पनि गर्न चाहन्छु। सर्वप्रथम आगामी दिनमा चाहिँ यो खालको भूमिका र अग्रज मेरा दाजुले नै अघि भन्नुभयो विषयवस्तुहरू। दोस्रो कुरा के हो भने शक्ति केन्द्रको पछाडि मात्र प्रमुख जिल्ला अधिकारी हिजोका चाहिँ दिनहरूमा वरिपरि घुमिरहने होइन, तुमैको माता तुमैको पिता तुमैको सर्वस्व भनेर उसैलाई मात्र गर्ने कर्मयोगी खालको त्यो नदेखिने र त्यो भुइँ मान्छेहरूका कुराहरू खासै सुनाइ भएको छैन भन्ने खालको जनगुनासोहरू हाम्रो कानमा पटक पटक चाहिँ पर्दै आइराखेको हुन्छ। तपाईँको कार्यकालमा तपाईँको भूमिकाले त्यो अनुभूति हुने छैन। तपाईँले सबै खालका इन्द्र जस्तो नाम छ सबैलाई न्यायिक हुने खालको हिसाबले त्यो न्यायिक पानी पार्नेमा तपाईँको अभियान चल्नेछ भन्ने म यो शुभेच्छा राख्छु। दोस्रो नम्बर कुरा। तेस्रो नम्बर कुरा के हो भने पूर्व चितवन कस्तो भूगोल हो भन्दै गर्दा केही भूगोलका केही दृष्टान्तहरू, केही परिघटनाहरू उहाँले पनि राख्नुभयो। अहिले त्यहाँ तपाईँका दिनदहाडे खुकुरी चलिराखेका छन्, कयर खोला खुल्ला भइराखेको छ, युवाहरू बिचमा चाहिँ तथा नाम चाहिँ हानाहानको स्थिति छ र त्यो चिजहरूको बारेमा त्यहाँका स्थानीयहरू यो खाल्टो जुन मापदण्डभन्दा बाहिर रहेका छन् र स्थानीय सरकारलाई त्यो कुराको जानकारी गराउँदा पनि स्थानीय सरकारले पनि भने जस्तो गर्ने तर त्यो सुन्नै नहुने। अर्को कुरा आन्तरिक राजस्व कार्यालय र अर्को मालपोत कार्यालय पनि त्यही छ। त्यहाँ चाहिँ तपाईँका चाहिँ कृषि भूमिजन्य जाति इत्यादि भन्ने उनीहरूका मोनोपोली छ, यो चाहिँ तपाईँहरूको नियन्त्रणमा, सङ्घको नियन्त्रणमा छ अरे के छ भन्ने कुरा छ। अस्ति कार्यालय खुला कुरा थियो, सिडिओलाई फोन गरियो, त्यहाँबाट जनताले पनि फोन गर्नुभएको थियो, त्यो कुराको पनि सुनाइ भएन भन्ने खालको अस्ति एउटा सार्वजनिक सुनाइ कार्यक्रममा पनि उठाउनु भएको थियो। त्यही भएर यो यी तमाम भुइँ मान्छेहरूका राखेका कुराहरूको पनि कहिले पनि सुनाइ भएका छैनन्। तपाईँका कार्यकालमा इन्द्र सरले पक्कै पनि त्यो सुनाइ गर्नुहुनेछ। तपाईँ ती शक्ति केन्द्रका मात्र प्रमुख जिल्ला अधिकारी नभइकन ती भुइँ मान्छेका पनि चाहिँ व्यक्तित्व बन्नुहुनेछ भन्ने स्वभाव राख्छु। अन्तमा केही सूचनाहरू प्रमुख जिल्ला अधिकारीसम्म पुग्दा कहीँ न कहीँ उता चुहिएको हामीले अनुभूति गरेका छौँ।
नाम तोकेर सूचनाको स्रोतको
हजुर के कहाँबाट सूचना चुहियो, 5-7 वटा गाडीका गुडीका गाडीहरू छिरे, कसरी छिर्यो थाहा छैन, कुन सेटिङमा छिर्यो थाहा छैन, त्यो लगायतका केही महत्त्वपूर्ण सामानहरू छिरे। गाँजाका हाम्रो त्यो चाहिँ त्यहाँ उद्गम स्थल हो, त्यो हाम्रो पूर्वी चितवन, त्यहाँ चाहिँ काठका उद्गम स्थल हो। त्यो भरिपूर्ण इलिगल कामको चाहिँ भरिपूर्ण भएको ठाउँको रूपमा छ त्यहाँ हेर्नुहोस्। तर त्यो चिजलाई नियन्त्रण गर्ने कुरा पटक पटक त्यहाँका मान्छेहरूले जानकारी गराउँदा पनि हामीले पुलिस मिलाएका छौँ, हामीले सम्बन्धित मान्छे मिलाएका छौँ भनेर त्यो मान्छेहरू यति ढुक्कसँग कुरा गर्छन्, त्यो आफैले भन्दै गर्दाखेरि म घर सुरक्षित जान सक्छु कि सक्दिनँ भन्ने डर हुन्छ। सूचना दिँदा कसलाई दिने, को मार्फत दिने, भुइँ मान्छे डराउने स्थिति भएको छ। ती मान्छेहरूको पनि न्याय हुने हिसाबले तपाईँले आफ्नो एक्सन प्लान गर्नुहुनेछ भन्ने स्वभाव र यो आशय राख्दै म बिदा हुन्छु। फेरि पनि तपाईँको सफल कार्यकालको शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
मिडियादेखि लिएर व्यापारी कभरदेखि लिएर सबमा अवैध इलिगल धन्दाहरू चलिरहेको हुन्छ। अब त्यो यस्तो चिजहरूलाई पनि र त्यसमा कतिपय अवस्थामा राज्यका निकायका विभिन्न व्यक्तिहरूलाई समेत मतियार बनाउने काम भएको हुन्छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा। त्यस कारणले गर्दा यस्तो चिजहरूलाई सूक्ष्म अध्ययन विश्लेषण गरेर यसलाई नियन्त्रणको लागि हजुरको कार्ययोजना के रहन्छ, यसमा अलिकति म हजुरलाई यसमा प्रश्न गर्न चाहन्छु। सँगसँगै यो विषयमा सचेत रहनलाई सुझाव पनि दिन चाहन्छु। सँगसँगै अर्को अनुगमनको क्षेत्रमा अहिले बजारमा विविध खालका समस्याहरू छन्, विशेष गरी कालाबजारिया व्याप्त छ विभिन्न ठाउँमा। जस्तो अहिले बिउको सिजन छ, बिउको सिजनमा 350 पर्ने बिउलाई 500 मा बिक्री भइरहेको छ, एउटा कुरो। दोस्रो कुरो, गङ्गोत्री, गोरखनाथ लगायत लगभग आधा दर्जनभन्दा बढी इलिगल बिउहरू नेपालका बजारमा छ्यापछ्याप्ती छन् र त्यो चितवन जिल्लामा अझ बढी मात्रामा छ। यसलाई नियन्त्रणको लागि बजार अनुगमनको संयोजन हजुरले कसरी गर्न सक्नुहुन्छ? मैले विभिन्न कार्यालयहरूलाई कुराकानी गर्दाखेरि अब विषादीका पनि कुराहरू छन्, विविध विविध कुराहरू छन्। कुरा गर्दा यो त जिल्ला प्रशासनले गर्ने हो भनेर उम्किने, आफ्नो टाउकोबाट तपाईँको त्यो एउटा उम्किने काम गर्ने, यता पालिकालाई कुरा गर्यो पालिकाले तपाईँको पनि प्रशासनलाई तिरै तेर्साउने, अब प्रशासनतिर कुरा गर्यो भने अहिले त पालिका पालिका भएको छ, अब पालिकाले गर्ने हो भनेर एउटाले अर्कोको
टाउकोमा जिम्मेवारी थुपार्ने खालको प्रवृत्ति देखिरहेको छ। यसलाई संयोजन गर्ने फेरि अनुगमनको मुख्य जिम्मा सायद कानुन त प्रमुख जिल्ला अधिकारीकै नेतृत्वमा छ भन्ने अब हाम्रो बुझाइ हो। यसमा के छ, विगतबाटै यही प्र्याक्टिस पनि हुँदै आइरहेको कारणले गर्दाखेरि बजारमा कालाबजारिया देखुन्, मिसावट देखुन्, विभिन्न खालका तपाईँको एउटा जुन दुई नम्बरी कामहरू, अवैध कामहरू बाहिर लान्छु भनेर मान्छेहरूलाई ठग्ने विभिन्न कन्सल्टेन्सीहरू, विविध खालका मान्छेहरूको यो खालको एउटा धन्दाहरू चलिरहेको छ। घटना घटेर दुर्घटना भएर नोक्सान भइसकेपछि त्यहाँ तपाईँको कारवाही गर्नुभन्दा त्यस्ता चिजहरूलाई अग्रिम रूपमा नियन्त्रण गर्न ध्यान दिने कुरो त्यो सबभन्दा ठुलो कुरा हुन्छ। त्यस कारणले गर्दा यसमा म हजुरलाई विशेष ध्यान दिन चाहन्छु। सँगसँगै अहिले विशेष गरी यो चेक बाउन्सको नाममा पुलिस प्रशासनले वर्दीको आडमा गुन्डागर्दीको कामहरू गरिरहेको छ। त्यसका मसँग विभिन्न प्रमाणहरू पनि छन्। मैले त्यो विषयमा एउटा आवाज पनि उठाइरहेको छु। विशेष गरी यो अहिलेको एउटा आर्थिक क्राइसिसको बेलामा मान्छेहरूले विभिन्न एउटा काम कारोबार गर्दा, लेनादेना गर्दा मान्छेहरू फँसेका छन्। आर्थिक अहिलेको जुन सङ्कटको अवस्थामा ल्याउने, प्रहरी कार्यालयमा जबरजस्ती तपाईँको राख्ने, हिरासतभित्र राखेर चेक काट्न लाउने, अनि त्यो चेकको अवधि सिद्धिसकेपछि चेक बाउन्स गराएर एउटा मान्छेहरूलाई टर्चर दिने त्यो खालको कामहरू भइरहेको छन्। र म एउटा घटना आजभन्दा सायद त्यो टाइम त 2 वर्ष अगाडि भइसक्यो हो, चितवनको एकजना उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्षको एउटा उहाँको मुद्दा पनि छ जिल्ला अदालतमा, उहाँले हाले एकजना मान्छेले उहाँले टर्चर दिएर मैले सुसाइड गरेँ भनेर सुसाइड गरेको घटना पनि छ। त्यो चिज बाहिर कति फ्ल्यासमा छ छैन होइन, त्यो भनौँ यस्ता घटनाहरू अरू पनि धेरै मान्छेहरूले आर्थिक कारणले अहिले सुसाइड गर्ने जुन अहिले हाम्रो मित्र अजितजीले पनि राख्नुभयो, अहिले धेरै यो आत्महत्याको दर बढ्नुमा एउटा यो आर्थिक कारण पनि छ। त्यस कारणले गर्दाखेरि अब यो विषयलाई चेक बाउन्सको नाममा जुन किसिमले एउटा प्रहरी प्रशासनबाट जुन किसिमको यो आवश्यकभन्दा बढी बल प्रयोगहरू भइरहेको छ, त्यो चिजमा कसरी नियन्त्रण गर्न सकिन्छ। सँगसँगै अब यो मिटर ब्याजीहरू देखि लिएर धेरै कुराहरू छन्। विगतमा जिल्ला प्रशासन कार्यालयले सहजीकरण गरेर कयौँलाई तपाईँको एउटा राहत प्रदान पनि गरेको थियो, तर त्यो चिज अहिले जिल्ला प्रहरीतिर गइसकेपछि त्यहाँनिर अलिकति समस्याहरू आएको मैले सूचनाहरू पाइरहेको छु। त्यस कारणले गर्दा यो विषयमा पनि म ध्यान दिन चाहन्छु। र अब जेनरली अब शान्ति सुव्यवस्थाका कुराहरू त सबै साथीहरूले राखिसक्नु भएको छ, त्यो जेनरली कुरा हो। र सँगसँगै मैले अहिले अन्तिममा एउटा कुरा के राखेँ भने हुन त यो नहुने पनि हुन्थ्यो कि अथवा अब सुन्नमा यहाँ अब हजुरलाई गृहमन्त्रीज्यूले ल्याउनु भएको भन्ने छ, अब फेरि यो प्रधानमन्त्रीकै जिल्ला, अब यहाँ यो राजनीतिक रूपमा टकराव हुने जिल्ला पनि हो, यो चिजलाई हजुरले कसरी ब्यालेन्स गरेर अगाडि बढ्नुहुन्छ यसको पनि यसो म हजुरसँग यसो त्यो खालको एउटा साथीहरूलाई होइन त्यसको पनि एउटा जवाबको अपेक्षा गर्छु। हस् त धन्यवाद।
हुनु पर्यो लगायत अब गैर कानुनी रूपमा खोला नालाहरू दोहन भएका छन्, त्यस्तै बजार अनुगमनको कुरा हरू आएका छन्। यी समग्र कुराहरू श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूले नोट पनि गर्नुभएको छ, उहाँले सम्बोधन गर्नुहुन्छ। र राजेशजीले भनेको एउटा कार्यक्रम थियो लैङ्गिक अल्पसङ्ख्यकहरूका नागरिकता सम्बन्धी सवालहरू भन्ने थियो। म त्यहाँ चाहिँ धेरै बेर बस्न पाइनँ सर, मलाई बोलाएको थिएँ। म बिहान 9 बजीतिर गएँ अनि 9:30 बजे हाम्रो यहाँ मिटिङ भएको हुनाले धेरै त्यहाँ समय मैले दिन सकिनँ, म आउने तपाईँ जाने भयो सर। त्यहाँ के छ भने लैङ्गिक यो अल्पसङ्ख्यकहरूको हामी कहाँ आइराखेको पनि छ, जस्तै मैले उहाँलाई के भनेर आश्वासन दिएको थिएँ भने मैले त्यहाँ भनेकै शब्द भन्छु म, जस्तै कौशिला आचार्य भन्ने एकजना उनले महिला यस्तो लिङ्गमा महिला गरेर पहिला नागरिकता लिनुभयो, अनि त्यसपछि उहाँलाई त्यो महिला हुन मन लागेन अथवा के भयो, सर्जरी गरेर आफ्नो चाहिँ अब यो अब भित्र नदेखिने पार्ट के छ, देखिने पार्ट चाहिँ उहाँले चाहिँ त्यो सफा बनाउनु छ, पुरुष जस्तै छ र उहाँ चाहिँ म तेस्रो लिङ्गी हुँ भनेर भन्नुहुन्छ र मलाई त्यो लिङ्ग परिवर्तन गरेर नागरिकताको प्रतिलिपि चाहियो, तेस्रो लिङ्गी बनाएर महिलाबाट तेस्रो लिङ्गी। अब त्यसमा चाहिँ यहाँ आउनु पनि भएको थियो, मैले श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू कहाँ लिएर गएँ, यसलाई कसरी सम्बोधन गर्ने, सामान्य प्र्याक्टिस त अब यस्तो छ, अब महिलाबाट पुरुष अथवा पुरुषबाट महिला चेन्ज गर्दाखेरि चाहिँ अब यो बोर्ड के
Medical board, Nepal medical board.
Medical बोर्डको सिफारिसमा उहाँहरूले चाहिँ यो हो भनेर यकिन गर्नुहुन्छ। त्यो सिफारिसको आधारमा हामीले मन्त्रालयसँग सोधेर अनि त्यसपछि त्यसलाई लिङ्ग परिवर्तन गरेर प्रतिलिपि दिने
क्याबिनेट जान्छ फेरि,
त्यस्तो चाहिँ छ भन्ने कुरा।
डिसिजन क्याबिनेट स्तरमा।
त्यही पनि अब त्यो तेस्रो लिङ्गी बनाउने चाहिँ अझ प्र्याक्टिसमा आएको थिएन सर। अनि के हो त अब समस्या भएपछि अब के हुन्छ भने श्रीमान प्रमुख जिल्ला अधिकारीकोमा लिएर गएँ। अब समस्यालाई हेर्ने विभिन्न थरी नजरहरू हुन्छन्। कसैले समस्यालाई समस्याकै रूपमा लगेर छोड्न चाहनुहुन्छ भने कसैलाई चाहिँ त्यो समस्यालाई सरलीकरण गर्दै कसरी चाहिँ समाधानतिर जाने भन्ने सोचाइ हुन्छ कसैको। पहिलाको सिडिओ साहबको सायद त्यो समाधानतिर जाने सोचाइ थिएन, उहाँले चाहिँ त्यसलाई सम्बोधन गर्न चाहनु भएन। अहिले जुन नयाँ आउनु भएको छ सिडिओ साहब, तपाईँहरू आउनुहोला, यो समस्या समाधान हुन्छ भनेर चाहिँ मैले त्यहाँ जवाब दिएको थिएँ। त्यस्तै अर्को चाहिँ अमृत राम लामा भन्ने उहाँको नाम चाहिँ नागरिकतामा अमृत राम लामा छ, लिङ्ग पुरुष छ। अब त्यो पछि उहाँले चाहिँ के गर्नुहुँदो रहेछ, त्यो हर्मोनको चाहिँ इन्जेक्सन गरेर हो कसरी हुनु हो। अब त्यो अहिले चाहिँ उनी पुरै सम्पूर्ण रूपमा महिला हुनुहुन्छ। अब अनि बोलीचाली उहाँको कसैले पनि त्यसलाई पुरुष हो भन्न सकिन्न, उहाँले पनि चाहनुहुन्छ होला अब त्यो लिङ्ग परिवर्तन गरेर त्यो पुरुष महिला बनाएर महिलाले उहाँको नाम बनाएर नागरिकता प्रतिलिपि लिन चाहनुहुन्छ होला। त्यस्ता समस्याहरू लैङ्गिक अल्पसङ्ख्यकहरूका समस्याहरू छन्। मैले भनेको छु आउनु होला, हामी चाहिँ सल्लाह गरेर कन्सल्ट गरेर हाम्रो चाहिँ तालुक मन्त्रालयमा समाधान गरौँला भनेर भनेको छु। अब समग्र उठेका कुराहरूलाई सम्बोधन गर्दै श्रीमान प्रमुख जिल्ला अधिकारीको पद भनेको जिल्लामा सङ्घीय सरकारको चाहिँ प्रतिनिधिको रूपमा रहन्छ र जिल्लाको समग्र शान्ति सुरक्षा सबै कार्यालयहरूले स्थानीय तहहरूले गर्ने विकास निर्माणका काममा सहजीकरण समन्वयको काम गर्ने लगायतका अब अघि अस्ति भन्नुभयो स्वास्थ्य संस्थाहरूमा चाहिँ समस्याहरू छ, त्यहाँ चाहिँ झडपका कुराहरू, बिमाको बापत पाइने औषधिहरू चाहिँ पाइँदैन त्यहाँ भन्ने समस्याहरू आएका छन्। त्यस्तै यी सबै समस्याहरूमा अब कसरी समाधानतिर जाने भन्ने कुराहरू र समग्र यहाँहरूलाई धन्यवाद सहित यो बैठक पनि समापन गर्नुहुन म श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूलाई अनुरोध गर्छु।
पोलिटिकल सिस्टमबाट हुन्छ नि, इलेक्सनबाट नयाँ सरकार गठन भएपछि तपाईँको प्राथमिकता के हो, तपाईँ के के गर्नुहुन्छ भने जस्तो। ब्युरोक्रेसीमा त त्यस्तो हुन्न नि त, एउटा सेट स्ट्यान्डर्ड छ, भइरहेको कानुन कार्यविधि छ, त्यो सेट स्ट्यान्डर्ड कानुन कार्यविधिलाई फलो गरेर काम गर्ने, जे जे राम्रो भएको छ त्यसलाई कन्टिन्यू गर्दै जाने, थोरै थोर बहुत रिफर्म गर्ने, जे सकिन्छ त्यो रिफर्म गर्ने, नभए त एकदम उधुम यो त्यो केही गर्ने गरी त कुनै विषय नै भएन नि, त्यो त सरोकारको विषय पनि भएन। अब यहाँ सेवाग्राहीको भिडभाड छ, त्यो भिडलाई व्यवस्थापन गर्ने कुनै योजना हुनसक्छ। त्यो भिडलाई व्यवस्थापन गर्ने योजना भनेको कि के अरे हाम्रो सर्भिस डेस्कलाई बढाएर हुन्छ कि, कसैलाई रिक्वेस्ट गरेर स्थानीय तहलाई रिक्वेस्ट गरेर जनशक्ति थपेर हुन्छ कि, हो यस्ता यस्ता प्रकृतिका योजनाहरू हुनसक्छ। अब अनुगमन गर्दाखेरि जेनरली दसैँ आयो, के अरे अनुगमन सुरु भयो दसैँ आयो कि क्या हो भनेर ऊ कार्टुनहरू पनि बनेको छ नि, होइन? अनुगमन सुरु भएपछि दसैँ आयो, क्यालेन्डर हेरेर दसैँ आयो कि क्या हो भन्ने जस्तो हुन्छ।
सर यसमा थोरै म थपौँ, यो अनुगमन दसैँ आएर मात्रै हुँदैन।
हजुर हजुर हजुर
के छ भने श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूसँग श्रीमान गृह सचिवज्यूको बिचमा एउटा कार्य सम्पादन सम्झौता भएको हुन्छ र कम्तीमा महिनाको एउटा बजार अनुगमन गर्ने चाहिँ त्यो के अरे कार्य सम्पादनको मेजरमेन्टमा राखेको हुन्छ। त्यो अनुसार हामीले चाहिँ त्यो सधैँ गरेका छौँ। कम्तीमा पनि महिनाको एउटा बजार अनुगमन हुन्छ।
यसरी बुझ्दाखेरि भयो, दसैँ आएर अनुगमन होइन, त्यो मान्छेलाई दशा लाएर पनि भयो, दशा लाएर पनि अनुगमन हुन्छ भन्ने बुझौँ।
म भनिहालेँ है, मसित एउटा भिडियो छ क्या, यो
दस
सिडो साहब मसित यो भिडियो छ कि यो भरतपुर महानगरपालिकाको क्यान्टिनको
हजुर। यो अनुगमन भनेको अब हामी जेनरली हेरौँ न, हरेक घरमा हरेक सटरमा पसल छ, कम्तीमा हरेक घर हरेक सटरमा पसल छ।
उद्योग छ, म्यानुफ्याक्चरिङ छ र ट्रेडिङ छ, दुइटै छ। र त्यसमा पनि भेराइटी छ, औषधि छ, कृषिजन्य छ, होटेल छ, लगायतका हाम्रो किराना छ, अनेक छ नि त। अनुगमन कुनै एउटा निकायलाई जिम्मेवारी दिने हो भने त्यो सम्भवै छैन। कुनै एउटा निकायले मात्रै, अब तपाईँले वर्षमा जस्तै महिनाको एक दिन हामी गर्छौँ, त्यसले धेरै भयो भने महिनाको 2 दिनसम्म गरौँ न त भन्न सकिन्छ क्या। तर 2 दिनले तपाईँको रिच कति पुग्ने? जस्तै यो हाम्रो जिल्लामा मानौँ 20,000 व्यवसाय दर्ता छ, मानौँ अब सङ्ख्या धेरै होला त्योभन्दा त एक दिनमा तपाईँ गएर भेराइटी टाइपको व्यवसायलाई अनुगमन गर्नुभयो, 5टा 7टा 10टा, त्योभन्दा बढी त सकिँदैन। त्यो वर्षभरिमा 24वटा भयो भने त 240वटा मात्रै अनुगमन भयो, किनभने यो ऱ्यान्डम हो। तर रह्यो थ्रेट पावर देखाएर तपाईँले कारवाही गरिदिएर, नियमन गरिदिएर, त्यसलाई सुध्रिने अवसर दिएर, त्यो सबैको लागि हो नि त, सबैकोमा घर घरै पुग्नै पर्छ भन्ने छैन। हो, यस्तो सन्दर्भमा हामी अनुगमनलाई अलिकति बढाउने। यो त भयो हाम्रो उपभोक्ता हित संरक्षण कानुनको व्यवस्था, यो कालोबजारी नियन्त्रण गर्ने कानुनको व्यवस्था। तर स्थानीय सरकार सञ्चालन ऐनले स्थानीय तहमा उपाध्यक्षज्यूको, मेयर साहेबहरूको अध्यक्षतामा समेत अनुगमन समितिको व्यवस्था गरेको छ र त्यसलाई वाणिज्य विभागले, उपभोक्ता हित तथा संरक्षण र वाणिज्य विभागले अधिकार प्रत्यायोजन त्यहाँको प्रमुख प्रशासकिक अधिकृतले पनि गरेको छ। यो एक ठाउँ मात्रै हुँदाखेरि जिल्लाभरि प्रभावकारी भएन भनेर त्यहाँको प्रमुख प्रशासकिक अधिकृतलाई जरिवाना गर्ने सम्मको अधिकार समेत दिएको छ। त्यो अधिकार प्रत्यायोजन अधिकार चाहिँ वाणिज्य विभागले हुने, उसले प्रत्यायोजन गर्ने गरी कानुनी व्यवस्था छ, त्यसरी प्रत्यायोजन गरेको छ। अब यो कहिलेकाहीँ के हुन्छ भने स्थानीय तहमा साधन स्रोत र कानुनले जतिसुकै अधिकार दिए पनि हामी डराउँछौँ केबाट? जसले लगेर हामीलाई थुनिदिन्छ, कारवाही गर्छ, त्योबाट डराउँछौँ। त्यो प्रहरी प्रशासन चाहिँ प्रमुख जिल्ला अधिकारीसँग भएको हिसाबले प्रमुख जिल्ला अधिकारीको पनि इन्भल्भमेन्ट भयो भने मान्छेको डराउने अलिकति रेट रेसियो बढ्छ, त्यसले मान्छे अलिक थ्रेटेड हुन्छ। स्थानीय तहले मात्रै गर्यो भने यसले कारवाही गर्दैन, हेर्छ, यसो ठिक गर भन्छ भनेर मान्छेलाई त्यसलाई अलिकति खेलाँची लिने, अलिकति सहज रूपमा लिने भन्ने हुनसक्छ। तर रह्यो कि स्थानीय तहले नै अनुगमन गर्दा पनि हामीसँगको सेड्युलिङ मिलाएर हो भने हामी प्रतिनिधिहरू पठाइदिन्छौँ, स्थानीय प्रहरीलाई भनिदिन्छौँ। प्रहरीको युनिट त अब जिल्लाभरि छ नि त, हामीसँग 70वटा क्या अरे युनिट छ क्या अरे जिल्लाभरि। अनि यस्तो सन्दर्भमा अनुगमनलाई व्यवस्थित गर्न सकिन्छ। तर यो यहाँ मात्रै होइन, जस्तै म अघि त्यो कार्टुनको कुरा गरेँ नि, अनुगमन आयो भने दसैँ आयो क्या हो, यो भनेको यो वर्ष पनि हेर्नु होला, वाणिज्य विभागले पनि त्यस्तै गर्छ। वाणिज्य विभागमा त झन् महानिर्देशकहरू 4 महिना 5 महिना 3 महिनामा चेन्ज हुने ट्रेन्ड देखियो। किन भन्दाखेरि यत्रो एउटा विभाग छ, उसँग यति कर्मचारी छ, जिम्मेवारी छ देशभरिको अनुगमन गर्ने, कालोबजारीको गर्ने, मिसावटको गर्ने, जमाखोरीको गर्ने, अनि त्यसपछि मूल्यवृद्धिको गर्ने, होइन। अब जिम्मेवारी होल सोल छ क्या, अनि त्यसको प्रगति जनताले खोजे बमोजिम नभएपछि यो व्यक्ति आएर भएन कि क्या हो भनिदिन्छ। अनि ल म गएर राम्रो हुन्छ भने म हट्छु भनेर जेनरली धेरै मान्छे सर्वा हुने ट्रेन्डहरू देखिएको छ। त्यही भएर हामी अनुगमनलाई अलिकति प्राथमिकता दिन्छौँ, अनुगमनलाई डाइभर्सिफाई पनि गर्छौँ, एक एक प्रकारको पसलहरूमा उद्योगहरूमा मात्रै होइन, डाइभर्सिफाई गरेर गर्छौँ। अनुचित लेनदेनको सन्दर्भमा त अहिले अब फौजदारी कसुरमै राखिसक्यो, यसलाई फौजदारी कसुरमा राखिसकेपछि यसको निवेदन दिने भनेको जिल्ला प्रशासनमा पनि दिन पाइयो, जिल्ला प्रहरीमा पनि दिन पाइयो, तर त्यो छलफलको लागि जाने भनेको अहिलेको व्यवस्था अनुसार जिल्ला प्रहरीमै हो। अहिले फेरि एउटा नेपाल सरकारले क्याबिनेटको डिसिजनबाट ऊ बनाएको छ, एउटा आयोग बनाएको छ। त्यो आयोगले त्यसको मोडालिटीहरू निर्धारण गरेर त्यो मोडालिटीमा काम गर्ने गरी हो भने त्यो पछि जे आउँछ त्यो हुन्छ, तर अहिलेको व्यवस्था यस्तो छ। अब प्रमुख जिल्ला अधिकारीलाई कसले ल्यायो के हो भन्ने कुराहरू छ। यो विषयहरू भनेको यो जिल्ला हो, एउटा प्रशासनिक निकाय हो नि, यो जिल्ला हो, यहाँ एकजना प्रमुख जिल्ला अधिकारी हुने कानुनी व्यवस्था छ, कोही न कोही आउँछ। फरक के हो भने म जेनरली हजुर
ल्याउने र लाने होला, आउनलाई आउँछ।
होइन, फरक के हो भने त्यसले जिम्मेवारी निर्वाह गर्दाखेरि त्यो पदको गरिमालाई, त्यसले दिनुपर्ने सर्भिस डेलिभरीलाई, गर्नुपर्ने कोअर्डिनेसन, त्यो पदले को ओज कायम गर्न सक्यो सकेन भन्ने कुरा रहन्छ। अब यो त 2-4 महिना काम गर्दै गएपछि यहाँहरूबाट पनि केही न केही इभ्यालुएसन भइहाल्छ, यतिकोलाई ठिकै भन्ने कि यतिकोलाई गलत भन्ने कि के भन्ने भन्ने आइहाल्छ। त्यो कुराहरूको अब हामी भविष्यमा छोडिदिउँ, अहिले धेरै कुराहरू अब गरेर त्यसको अर्थ भएन। अब यो झन् राम्रो त म आफ्टर एक्जिट हुन्छ, म गइसकेपछि त्यसको इभ्यालुएसन झन् राम्रो हुन्छ।
अनि त्यसपछि बिचौलियाहरूको अब बिगबिगी यो भनेको अनेक कार्यालयमा जहाँ सेवाग्राहीको भिडभाड हुन्छ, यातायात, मालपोत, नापी, अब राजस्वहरूतिर त अनलाइनै सर्भिस भइगयो, जिल्ला प्रशासन, स्वाभाविक जहाँ मान्छे भिड लागेर सेवा लिनुपर्ने हुन्छ त्यहाँ बिचौलिया रहन्छ। कसैले अब मेरो साह्रै अभर पऱ्यो, तपाईँ व्यक्तिगत फेस टु फेस चिन जान्छ, मेरो गराइदिनु न भन्दै आयो भने पनि अब त्यसमै कसैले बिचौलियागिरी गरिदियो भने के गर्ने एउटा। तर बिचौलिया कामलाई, बिचौलिया प्रथालाई, यो प्रचलनलाई निरुत्साहित मात्रै होइन, 100% निरुत्साहित गरिन्छ। सेवाग्राहीलाई नै दुख दिएर 50-100 रुपियाँ कसैले उठाउन खोज्छ र त्यसले राज्यलाई बदनामी गर्छ भने त्यो सही विषय हुँदैन। अब यो हाम्रो नागरिकता, राहदानी र एनआइडीलाई कसरी व्यवस्थित गर्न सकिन्छ, अब यसको टाइम सीमा के हो? यसको टाइम सीमा केही पनि छैन, यो बिस्तारै गर्दा पनि हुने काम हो। तर साउन 1 गतेबाट योजना मात्रै के हो भने सामाजिक सुरक्षाको भत्तालाई यो राष्ट्रिय परिचय पत्रसँग जोड्ने योजना हो। यो डिसिजन गरिसकेको होइन, योजना हो। अब यो चाहिँ मेसेजिङ भएपछि सबैजना लाइन लाग्यो नि त। अब उहाँहरू सबैले फेरि म भत्तै पाउँदिनँ कि भन्ने छ, तर त्यस्तो हुँदैन नि। राज्यले दिने त्यो त अनिवार्य दायित्व हो। राज्यले परिचय पत्र बाँड्न सकेन, घर घर जान सकेन, अब त्यो भनेको राज्यकै पनि विकनेस हो। तर राज्य त फेरि वार्ड वार्ड गएकै थियो, अभियान चल्दाखेरि वार्ड वार्डमा पुगेकै हो। त्यतिखेर यसको भ्यालु बढी भएन, मान्छे लिदिएन। अहिले सबैलाई अनिवार्य गरेपछि अब कोरोना कोभिड पनि थियो। अब यसलाई हामी समन्वय गरेर if possible के अरे स्थानीय तहबाटै पनि सङ्कलन गर्ने व्यवस्था हुन्छ भने यो त एक महिना डेढ महिना चलाइदियो भने सकिहाल्छ नि। जति सामाजिक सुरक्षा भत्ता पाउने छ त्यति नै हो। त्यसलाई म समन्वय गर्ने उसमा छु। यहाँको भिडभाड थामिन नसक्नुको छ। यो भिडभाड फेरि 2-3 महिना चल्ने देखिन्छ, किनभने सङ्ख्या त मेजर छ नि त। हाम्रो पपुलेसन 7 लाख प्लस छ। यसमा सामाजिक सुरक्षा भत्ता पाउने मान्छे भनेको अलिकति राम्रै सङ्ख्यामा छ। ठ्याक्कै सङ्ख्या त भन्न सकिएन, तर लाख होला,
बढी होला।
बढी बढी होला प्लस छ।
2000।
त्यत्रो मान्छे अब त्यसमध्ये मानौँ न 60% भयो भने 60,000 मान्छे बाँकी रहेछ। दिनमा हामीले 150 जनालाई सेवा दियौँ भने त्यो त कहिले हो कहिले होइन। त्यो भनेको अनम्यानेजेबल विषय देखिन्छ। त्यसलाई हामीले के अरे उसमा पालिका स्तरमा व्यवस्थित गर्न सकिन्छ। सूचनाको स्रोतको सुरक्षा भएन भन्ने कुरा छ नि। सूचनाको त मूल हतियारै स्रोतको सुरक्षा हो। कहाँबाट यो सूचना आयो त्यो सम्बन्धितलाई भनिदिने हो भने त त्यो सूचना दिने मान्छे मारिगयो नि, होइन? त्यसलाई त कहाँ बाँकी राख्छ र, ए यसले पो मेरो कुरा लाएर हैरान पारेर रहेछ त, यसले खतम पाऱ्यो मेरो भनेपछि सूचनाको स्रोत त जहिले पनि गोप्य हुन्छ, जोसुकैले भने पनि। विषयवस्तुमा एक्सन गर्न पाइयो, काम नगर्न पनि पाइयो, बरु चित्त बुझेन भने नगर्न बरु पाइयो, तर स्रोत चाहिँ सुरक्षित राखिदिनै पर्छ। यो त धर्म हो, नभए त मान्छेले कसरी के विश्वासले सूचना दिन्छ। सिसिटिभीहरू अब चितवन जस्तो जिल्लामा सिसिटिभीहरू त अनिवार्य झन् चाहियो। यो त मन हाइवेको जङ्सन भयो, हाम्रो लोकमार्गको जङ्सन, आरटिएको धेरै सम्भावित क्षेत्र, त्यसकारण पनि सिसिटिभी अनिवार्य चाहिएको ठाउँ हो। यसमा यो हाम्रो ट्राफिक प्रहरी र हाम्रो जिल्ला प्रहरी, उद्योग वाणिज्य सङ्घ, ब्याङ्क, यस्तो उद्योग वाणिज्य र ब्याङ्किङ सेक्टरहरू सबै मिलेर हामी यसलाई कति सकिन्छ।
मैले थोरै कुरा काटिहालेँ।
हस्, हजुर
यहाँभन्दा अगाडि एसपी साहब र रामेश्वर कार्कीज्यू होइन, उहाँले चाहिँ
हजुर, होइन, यो सिसिटिभीले त हाम्रो शान्ति सुरक्षा, सडक ट्राफिक दुर्घटना योहरूलाई धेरै नियमन गर्छ। अनि त्यसपछि यो लैङ्गिक अल्पसङ्ख्यकको सरले भनिहाल्नुभयो, त्यो उहाँहरूले जुन विषय भन्नु उठाउनु भएको हो त्यो विषय भनेको लिङ्ग परिवर्तनको विषय भनेको उसले नेपाल मेडिकल बोर्डले सिफारिस गरेर नेपाल सरकार मन्त्री परिषदमा निर्णय हुने व्यवस्था हो। एकजना म सरलाई हुँदाखेरि एउटा सनाया बल भन्ने सरले भन्नुभयो जस्तै सनाया बल त्यो केटाबाट नागरिकता लिएको, नाम पनि केटाको, लिङ्ग पनि केटाको, फोटो पनि थियो नि त नागरिकतामा, त्यो पनि सबै केटा, पछिबाट त्यो केटी बन्यो। अनि मेरै हातबाट उसको नागरिकता जारी भयो, तर उसको प्रोसेस गर्न 1 वर्ष लाग्यो। मन्त्री परिषदबाट यति मोटो प्रोसेस वाइज फाइलहरूको डिसिजन भएर मन्त्री परिषदबाट यो नामको ठाउँमा यो नाम, यो लिङ्गको ठाउँमा यो लिङ्ग कायम गरेर दिने भनेर आएपछि हामीले त्यो किसिमको त्यो नागरिकता खिचेर दियौँ। त्यो अलि लेन्दी प्रोसेस छ। म त्यो बहिनीले अब पछिबाट बहिनी भन्नु पऱ्यो नि त, त्यो बहिनीलाई म सोधेँ तपाईँलाई यति धेरै झन्झट गर्न कसले प्रेरित गर्यो, तपाईँ त्यो धेरै मेहनत गर्नुभएको रहेछ। त्यहाँदेखि हाम्रो एलजिबिटिआईमा काम गर्ने अर्गनाइजेसनहरूले मलाई खर्चहरू पनि सपोर्ट गर्यो, अनि मलाई जागिर पनि दिएको छ, राम्रो ठाउँमा जागिर पाएको छु। अनि मलाई चाहिँ म त्यही हो नै त म किन त्यसमा बसिरहनु भनेर लागेर गरेको।
भन्दै थियो। अनि त्यो कुरा फेरि अब उसले पनि सुरुमा त भने होला त सायद तिमी पनि यसले दुःख दियो कि क्या हो भनेर, तर त्यसले 4-5टा सिडिओ पछि मेरो पालामा उसले पायो, नाइट त्यही पायो, उसले पुरै फाइलै लिएर आयो जम्मै डिसिसन गराएर। र ओभरअल अब जस्तै विपदको सन्दर्भमा हाम्रो काम चाहिँ ढिलो भएको छ। अब हावाहुरीले यहाँको केरा खेती नष्ट गरेको छ। आज त ट्राफिक प्रहरीको यो छ नि तौल पुल, त्यो ठाउँमा त एउटा रुख ढलेर उसको घरै गयो।
सुनको अन्डा, सुनको अन्डा।
हो हो, तौल पुल यो वेटिङ मेसिन छ नि, यो धर्मकाँटा, त्यो ठाउँमा। अनि अब सडक दुर्घटनाको क्षेत्र छँदैछ। अब बाढी पहिरो यसपालि औसतभन्दा बढी पानी पर्ने, धेरै मान्छे विस्थापित हुने भनिएको छ। हामीले एक हप्ताभित्रमा अब मिटिङ गर्ने भनेको सिधै मिटिङ गरेर त भएन विपदको त। हामीले हाम्रो साधन स्रोत के छ, हामीले के आकलन गर्दैछौँ, त्यसको लागि थप साधन स्रोत के चाहिन्छ, ती सबै अनुमान गरेर त्यसपछि एउटा मिटिङ गऱ्यो भने त्यो फ्रुटफुल होला भनेर अबको हप्ता 10 दिनभित्रमा हामी एउटा राम्रो टाइपको मिटिङ गर्छौँ, यहाँलाई पनि जानकारी गराउने। अनि त्यो मिटिङबाट हामीले त्यसको प्रिपेयर्डनेसका, रेस्पोन्सका सबै कामहरू हामी गर्छौँ। अरू सन्दर्भमा अब मुख्य भनेको हामी आज परिचय गरौँ। परिचय भएपछि एक किसिमले मान्छेलाई आत्मबल आउँछ, म यति मान्छे अब चिनेँ, अब यो तरिकाले म काममा लाग्छु। कामहरू गर्दै जाँदा अभियसली व्यक्तिको आफ्नो सबैको सेटअप हुन्छ, ब्रेन सेट हुन्छ एक किसिमले। अनि म जे गर्दैछु एकदम ठिक गर्दैछु भन्ने लागिरहेको हुन्छ, तर त्यो ठिक नभएको हुनसक्छ। त्यस्तो यहाँहरूको नजरमा केही लाग्यो भने व्यक्तिगत रूपमा आएर मलाई सल्लाह सुझाव दिनुभयो हुन्छ कि यो अलि मानुस सुटेबल भएन कि, समाज सुटेड भएन कि, त्यो व्यक्तिगत रूपमा सल्लाह सुझाव दिनुभयो हुन्छ। त्यसको लागि आभार व्यक्त गर्छु म। र व्यक्तिगत रूपमा सल्लाह सुझाव दिए पनि म त्यो विषयलाई छोड्दिनँ भने त्यो मेरो विषय भयो फेरि। अब त्यसलाई त कसैलाई जबरजस्ती गर्ने कुरा भएन। तर मलाई चाहिँ एउटा प्रेसर के छ भने म मधेस मूलको मान्छे, यो जिल्ला यो यस्तो जिल्लाको जिम्मेवारी पाएको छु। यहाँबाट जाँदा गइसकेपछि यो मान्छेले राम्रो कार्य सम्पादन गर्यो है भन्ने चाहिँ एउटा स्वार्थ लिएर चाहिँ म आएकै छु। त्यो स्वार्थलाई म कुनै पनि हालतमा फेल होस्, म यहाँबाट जाने बेलासम्ममा यसले राम्रो गर्न सकेन, यसले जानेन, त्यस्तो हुने वातावरण म बनाउँदिनँ। त्यसको लागि म खटिएर काम गर्छु।